नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा नेपालमा आन्दोलन थुप्रै पटक भए, 62-63 यता हिसाब गर्ने हो भने नेपालको यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता फाल्नका लागि सडकमा विभिन्न व्यक्तिहरूले आन्दोलन गरे। यो मौसमी आन्दोलन जस्ता भए, कहिले कसैले नेतृत्व गरेर आयो, पानीको फोका जस्तो फुट्यो, फेरि त्यो ठाउँमा अर्को आयो, यो क्रम चलिराखेको छ। पछिल्लो चरणमा हेर्ने हो भने दुर्गा प्रसाईसम्म यस्तै भएको छ। कमल थापाबाट सुरु भएको आन्दोलन विभिन्न नामधारीहरूले सडकमा आन्दोलन गरे, राजाका नाममा व्यापार गरे, धर्मका नाममा व्यापार गरे, तर कोही पनि सफल भएनन्। गणतन्त्रको गणतन्त्रै छ, सङ्घीयताको सङ्घीयतै छ, धर्मनिरपेक्षताको धर्मनिरपेक्षता नै छ। विभिन्न रूपमा विभिन्न आवरणमा आन्दोलनकारीहरू देखिए। कहिले हुन्छ त आन्दोलन सफल? उपत्यकाका नेवारहरू पनि जुरुक्कै उठ्छौँ, रैथाने पनि उठ्छौँ, अब राजा नल्याई छोड्दैनौँ भन्छन्। कहाँ के गरिरहेका छन्? पटक पटक त चुरो कुरोको चुरो बहसमै आएर नेवार दाजुभाइहरूले झकझक्याउनु भएको छ। बोल्नुहुन्छ मात्रै, काम कहाँ गरिराख्नु भएको छ? राजा ल्याउने हो कि गफ मात्रै गर्ने हो? आजको चुरो कुरोको चुरो बहसमा तिनै नेवार दाजुभाइहरू राजा र धर्म स्थापित गर्नका लागि अहोरात्र खटिरहेका छौँ भन्ने नेवार दाजुभाइहरू राजेन्द्र लखा र विजय खड्गी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा राजेन्द्र लाखालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
त्यसै गरी म विजय खड्गीलाई स्वागत गर्छु। यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद चुरो कुरोलाई नमस्कार।
म राजेन्द्रजीबाट सुरु गर्छु। मैसँग तपाईँहरूले लगभग 3 पटक अन्तर्वार्ता दिइसक्नुभयो। अन्तर्वार्ताका दौरान धेरै विषयमा कुराकानी गरे पनि यहाँहरूको घुमाइ फिराइ सार चाहिँ राज संस्था र धर्मका विषयमा हुन्छ, हिन्दू राष्ट्रका विषयमा धेरै बोलियो क्या, धेरै बोलियो, तर कहिले हो त पुरा गर्ने? मैले अघि भने नि, कमल थापाबाट सुरु भएको राज संस्थाको लागि गरिने आन्दोलन आज दुर्गा प्रसाई र यहाँहरूसम्म आउँदाखेरि पनि समस्या जिउका त्युँ छ। सडकमा राजा चाहियो, धर्म चाहियो भनेर तपाईँहरू बोलिराख्नु भएको छ, कसैले सुन्दैन, पुरै हुँदैन। कहाँ हुनुहुन्छ तपाईँहरू? कहाँ भइरहेछ आन्दोलन? अब त अन्तिम भन्नुहुन्छ, के भइरहेछ? मैले यहाँबाट सुरुवात
सर्वप्रथम म तपाईँलाई धन्यवाद र तपाईँको चुरो कुरोले अब तपाईँले भर्खर भन्नुभयो दुई तिनचोटि तपाईँलाई इन्टरभ्यू दिएर हाम्रो विचारलाई तपाईँले जनता सामु, राष्ट्र अन्तर्राष्ट्रिय सामु राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद। तपाईँको राजसंस्था र हिन्दू राज्यको कुरो अहिले तपाईँले जुन कुराबाट निकाल्नु भएको छ, यो तपाईँको अलिकति एउटा प्रश्न यस्तो के छ भन्दाखेरि राष्ट्रैबाट भने हाम्रो राजसंस्था हटेको भनेर हामी मान्दैनौँ। यसलाई विदेशीहरूको पनि या हाम्रो पारीका राज्यहरूले पनि यसलाई केही अप्ठ्यारो ठाउँमा राखेर बाध्यतावश राजसंस्थालाई हटाएको हो। राजसंस्था जनतालाई हटाएको भनेर हामी मान्दैनौँ, या यी नेताहरूले अहिले जुन अवस्थामा भने पनि त्यो पनि मान्दैनौँ। तर उहाँको साथ सहयोग चाहिँ यी नेताहरूका हुन्। तर यो राजसंस्था हटाउनुको मुख्य कारण चाहिँ बाह्यको कुरो पनि हो। त्यसमा हामी जोडेर जाँदा राजसंस्थालाई हटाउनेमा वीरेन्द्र राजाको अहिले जुन घटना घट्यो, त्यसपछि हाम्रो राजा ज्ञानेन्द्र हट्यो। त्यसमा वीरेन्द्रले जुन चाहिँ नागरिक विधेयक सबभन्दा ठुलो हरेक कुरा रहे तापनि सबभन्दा मेजर विषय कहाँनिर पर्न गयो भन्दाखेरि नागरिकता विधेयकमा पर्न गयो। वीरेन्द्र राजाले यो नागरिक विधेयक चाहिँ हुँदैन, यो नागरिक विधेयक पास गर्नु हुँदैन भनेर उहाँले फर्काइसकेपछि यो कुरो अलि लम्बिँदै गयो। अब त्यसबाट हामी अरू पछाडि जाँदाखेरि पनि त्यसलाई लिएर जाँदाखेरि दरबार काण्ड भइयो। त्यसपछि अब बिचैबाट भनौँ राजा ज्ञानेन्द्र स्थापित भए। उहाँले पनि मलाई जहाँसम्म लाग्छ बङ्गलादेशमा
सार्कको
सार्को सम्मेलनमा तपाईँ पनि भुटानी भएर रहँदाखेरि ठिक हुन्छ भन्दाखेरि उहाँले त्यो कुरो मान्नु भएन। त्यो कुरो नमान्दै आउँदाखेरि आज जनताले नफ्यालिकन राजालाई नै स्थापित गरेको संसदलाई यानि प्रतिनिधि सभालाई स्थापना गरेको त्यही बाट चाहिँ ज्ञानेन्द्र राजा हट्नु पर्यो। त्यो कुरोमा तपाईँ ल्याएको कुरोमा के भन्दाखेरि त्यो यो माहौललाई हामीले अब तपाईँले भन्नासाथ सबै कुरो हुने त्यो देखिएन।
तर 62-63देखि त्यो 12 बुँदे भएपछिको जुन आन्दोलन भयो त्यस यता हिसाबै गर्ने हो भने लगभग 17-18 वर्ष भइसक्यो।
हामी तपाईँलाई मै त्यही भन्दैछु, त्यहाँबाट सुरुवात गर्दै त्यही अवस्थामा अहिले जुन वातावरण बनिरहेछ त्यो वातावरणलाई त चिर्नु पर्यो। हामीले एउटा तपाईँलाई प्रश्न गर्दा तपाईँले कमल थापाको कुरो ल्याउनु भयो, अब
धेरै थरी आयो नि त।
राप्रपा नेपाल, राप्रपा नेपालदेखि राप्रपा तपाईँको त्यो बिचमा राप्रपा नेपालको बिचमा पनि धेरै कुरोहरू राष्ट्र र हिन्दू राज्यलाई अपनाउनु भन्दाखेरि पनि उहाँहरूले राजाहरूले हिन्दू राज्यलाई देखाएको जस्तो हामीलाई फिल भयो। हामीले यो कुरा के भने भन्दाखेरि अहिलेको संविधानमा प्रस्तावनामै के छ भन्दाखेरि गणतन्त्र र धर्मनिरपेक्षताको कुरो छ। त्यो भएको हुनाले हामीले दफावाइज होइन, यो संविधानै भएन भनेर त्यो कुरोमा अगाडि बढिरहेको छु। हजुरको 240 वर्षको इतिहास मेट्नलाई यिनले धेरै सङ्घर्ष गरे जस्तै यो राज्यले अहिले जुन सङ्कटमा पारेको छ त्यो सङ्कट त नेपाली जनताले धेरैले महसुस गरिसकेको छ। अब त्यो कुरो पनि अहिले जुन तपाईँहरूको नेताले हामीले नेताले दिइरहे भोगिरहेका कुराहरू हामीले त्यसलाई परिवर्तन गर्न र भन्नासाथ हुने त छैन, तर त्यो परिवर्तन गर्नुको लागि हामी लागिरहेछौँ, हामी भनिरहेछौँ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय पनि पुगिरहेछौँ। तपाईँको हामीले एउटा राष्ट्रिय नेवार जागरण दबू भनेको त्यसको राष्ट्रिय अध्यक्ष म पनि हुँ। मैले धेरै राष्ट्रमा त्यो कुरो पनि मैले लगाएको छु। तपाईँको नेपालमा अहिले तत्कालीन राजसंस्था र हिन्दू राज्य रहेन भने तपाईँ अहिले माहौल चाहिँ मतलब क्रिस्चियन मुस्लिमहरूको धेरैको बाहुल्य बढ्दैछ। त्यो अवस्थामा बाइचान्स हामीले उनीहरूको सत्ता चलायो भने हामीले भोलि राष्ट्र र हिन्दू राज्य ल्याउँछु भनेको परिकल्पना मात्र यो हुन सक्दैन। जति राष्ट्रिय अन्तर्राष्ट्रिय बाहिर बसेका साथीभाइहरूले तपाईँहरूले पनि मद्दत गर्नु पर्यो, तपाईँहरू पनि जुझ्नु पर्यो। विज्ञापन हरेक कुरो कुनै आधारबाट तपाईँहरूले चाहिँ राष्ट्र र हिन्दू राज्यलाई बोलिदिनु पर्यो। हामी राष्ट्रिय रूपबाट हामी चलिरहेछौँ र हामीले अहिले सबभन्दा ठुलो हामीले के गरिरहेछौँ भने उपत्यकालाई कसरी अब बलियो गर्ने, राष्ट्र र हिन्दू राज्यलाई चाहिँ मतलब आउने वातावरण के के छन्, कुन कुन साथीहरू छन्, कुन बुद्धिजीवी, कुन व्यापारी, प्रत्येक घरमा प्रत्येक साथीहरू हामी पुगिरहेछौँ, पुगेर हामी त्यो सबै कुरो अगाडि बढिरहेछौँ। मलाई जहाँसम्म लाग्छ यो धेरै टाढा छ जस्तो चाहिँ मलाई लाग्दैन। समय हो, समयलाई त हामीले पर्खिनुपर्छ, तर धेरै टाढा जस्तो चाहिँ मलाई लाग्दैन।
अब विजयजी, उहाँले अलिकति पृष्ठभूमि पनि भन्नुभयो विगतदेखिको, जस्तो मैले फेरि त्यही प्रश्न दोहोऱ्याएँ कि कमल थापा हुँदै आज दुर्गा प्रसाईसम्म आउँदा विभिन्न नामधारीहरूले राज संस्थाको वकालत गरे। जनताहरू कहिले उसको पछि दौडे, कहिले उसको पछि दौडे। जनतालाई चाहिएको छ राजा र हिन्दू राष्ट्र, तर नेतृत्व टाउके जो हुन्छ त्यसले चाहिँ पटक पटक धोका दिएको अवस्था छ। तपाईँहरू अहिले उहाँले भने जस्तो उपत्यका नै कसरी यो राज संस्था र हिन्दू राष्ट्र फर्काउन सकिन्छ भनेर त्यो माहौलमा त्यो क्याम्पेनिङमा लागेको कुरा उहाँले चर्चा गर्नुभयो। अहिलेसम्म जतिले राज संस्था र हिन्दू राष्ट्र भनेर व्यापार गरे, नाङ्ले पसले थापे, अनेक नारा दिएर सडकमा आए, अहिले तपाईँहरूले उठाएको कुरा चाहिँ के फरक छ र नेतृत्व चाहिँ को हो तपाईँहरू?
यस्तो हो, सबभन्दा पहिला हामीले यो नेपालमा रहेका नेपालीहरूलाई जुन हिजोका दिन जानेर नजानेर गरेका र आज जनताले जुन चिज हिजो भएको ठिक छ भन्ने कुराहरू हामीले पटक पटक गरेका छौँ। अहिले देशमा के छ भन्दाखेरि हाम्रो दाइले भने जस्तै हामीले राजालाई फाल्नुको लागि कति वर्ष यिनीहरूले सङ्घर्ष गर्यो, त्यो त हिसाब किताबै छैन। यिनीहरूले चलाएको त 18 वर्ष भयो नि। 18 वर्षमा देशलाई नेपालै नरहने गरी यिनीहरूले पुरा चेन्ज गरिसकेपछि जनताले बल्ल बुझ्ने मौका पाएको छ। हिजोसम्म के थियो भन्दाखेरि राजाको नाममा पार्टी खोल्नेहरू चाहिँ एउटा एनजिओ भयो, हेर्नुहोस्, एनजिओको रूपमा गयो, राजाको नाम लिएर व्यापार गर्ने भन्ने कुराहरू आयो। व्यापारभन्दा पनि एनजिओको रूपमा त्यहाँ त ठुलो कि म ठुलो भन्ने कुरा, सबभन्दा पहिला देश रहे पो त ठुलो कि म ठुलो भन्ने कुरा। सबभन्दा पहिला दलहरूले के बुझ्नु पर्यो भने राज संस्थामा भएका दलहरूले हामी नेपाल रहे नेपाली रहन्छ, त्यसपछि हाम्रो पद रहन्छ। नेपालै नरहे नेपाली कसरी रहन्छ, पद कहाँबाट रहन्छ, कर्मचारी कहाँबाट रहन्छ, हामी नाङ्लो पसल कहाँ खोल्न जाने, सम्भव छैन। त्यो भइसकेपछि अहिलेको हाम्रो नेवार समुदायको के भन्दाखेरि विगतका कुराहरूलाई साँच्चैकै यिनीहरूले हिजो राजाले केही कमी कमजोरी गरेकोमा राणा शासनमा गरेका कमी कमजोरीले राजा फाल्ने कुरा भयो, त्यतिखेर केही बुझेर फालियो, केही नबुझेर। कसले फाल्यो भन्दाखेरि विदेशी दक्षिण एसियाले फाल्यो, दक्षिणतिर फाल्यो भन्दा अहिले पनि यिनीहरूकै हातमा देखिएछ भन्ने कुराहरू आइरहेको छ। त्यो गलत हो। दक्षिणले चाहे मात्रै गर्ने अनि सबै नेपाली जनताहरू इन्डियाले गर्दा होला, अमेरिकाले गर्दैला, विदेशीले गर्दैला, यस्तो विदेशीले गर्दैला भनेर हेर्ने हो भने तपाईँको एउटा बच्चा अमेरिका गएर 50 लाख रुपियाँ खर्च गरेर जान्छ। त्यसले जब 20 वर्ष काम गरिसकेपछि एउटा घर किन्छ, त्यो पनि 30 वर्षको ऋणमा हो। त्यो 30 वर्ष आफू 30 वर्ष भएपछि घर किनेको छ, अर्को 30 वर्षमा के भयो, 60 वर्ष हुने भयो, 60 वर्षमा त अमेरिकामा रहन नसक्ने भयो, त्यो घर पनि विदेशीलाई छोडेर आउनुपर्छ हो। तर नेपालीलाई के भन्दा जाँदा पनि डुबाउने, अनि त्यही PR green card दिँदा पनि त्यसैलाई फेरि दमन गरेर चाहिँ त्यो नेपालीले केही नपाउने रे भन्दाखेरि त्यहाँनिर के देखियो त? विदेशीले राजा फर्काउने। राज संस्था भएको बेलामा के नेपाली जनता विदेश जान आवश्यकता थियो? कहीँ देख्नु भएको छ? कहीँ देख्नु भएको छ? यत्रो मिडिया जन्मेको थियो? थिएन नि। आज किन जन्मियो भन्दाखेरि यो देशमा भ्रष्टाचार र लुटेरा कर्मचारी तन्त्र भएको हुनाले मिडियाले आज किन अब बुलन्द आवाज उठाउनुपर्छ भनेर तपाईँहरू जस्तो हामी जस्तो यो सानोतिनोमा भए पनि अगाडि बढ्यो। चुरो कुरोले आज के गर्दैछन् भन्दा साँच्चैकै देशको लागि माया गर्ने मान्छेहरूको मात्रै इन्टरभ्यू लिइरहेछ। अरू मिडियाहरू त नेता जहाँ छन् त्यही खिच्ने, खालि भ्यू खोज्ने भन्दा पहिला पनि भने मैले, राज संस्था फर्काउनुको लागि उपत्यकावासी तयार भएको छ, तर त्यसलाई पनि दिन आउनुपर्छ। हामीले बच्चा जन्माउँदा पनि कोही 7 महिनामा जन्मिन्छ, कोही 9 महिनामा जन्मिन्छ, कोही 10 महिना पनि लाग्न सक्छ। तर जब उसको दिन हुन्छ नि, दिनको बेला आउँछ। तर आजको आज भोलि भोलि आउँछ भन्नु खोजे होइन, राजा 100% आउँछ। चारो नचारो पनि राज संस्थामा आउँछ। राज्य ज्ञानेन्द्र शाह नै राजा हुन्छन्। यो कसैले चिताएर चिताउनु पर्दैन, राजा 100% आउने हामीले विश्वस्त गरेका छौँ। नेपाली जनताले अबको आन्दोलन हिंसा नगरी गर्ने भएको भएर आन्दोलनको स्वरूप फरक छ। अब हिंसा नै गर्ने हो भनेदेखि हामीले जसरी पनि गर्न सक्छौँ। आज हामी 10,000 मान्छे उतारेर हिंसा गर्ने हो भने 15-20 लगभग 200-400 त मान्छे मर्छ। त्यो कसैको पनि रगत नदिने। किन भन्दाखेरि हेर्नु, हामीले आन्दोलन गर्न गयौँ, यो देश बेच्ने नेताहरूले के गर्छ, गोली चला, गोली चलाउँछ। त्यो मर्दाको जनता होइन, अनि त्यो जनताले ढुङ्गा हानेर मर्दा के प्रशासन आर्मी जनता होइन कि विदेशी हुने यिनीहरू? के सक्छौ भने यिनीहरूले हिंसा गर्ने हो भने विदेशी आर्मीहरू लिएर हामी लड्न तयार छौँ। हिंसा नगर्ने भएको हुनाले केही समय लाग्न सक्छ, तर राजा आउँछ। तपाईँहरू विश्वस्त हुनु, ढुक्क हुनु।
राजा यति बेला इन्डोनेसियामा हुनुहुन्छ, उहाँ आफ्ना
तपाईँलाई यही कुरा यही भन्दैछु, उहाँले के गर्दैछन् भन्दाखेरि विदेश उहाँ भ्रमणमा हो। मान्छेले बुझेका छन् कि विदेशको सहयोग लिएर अब राजा आउने, त्यस्तो कदापि होइन। अर्काको देशमा के छ भनेर उहाँले पनि बुझ्न पाउनु पर्यो नि। अब हाम्रो नेताहरू हेर्नु, सांसद जित्छ ठुलै गाउँबाट भनौँ न, रुकुम रोल्पाबाट, त्यहाँ कहिले पुग्नुहुन्छ उहाँहरू? हाम्रो राजालाई माया नभएको भए किन यो 77 जिल्ला घुम्नुभयो उहाँ? जनताको माझ त जानुभयो नि उहाँले, जानुभएको छ कि छैन? तपाईँहरू पनि जानुभयो होला पिरो खिच्नु। जनतासँग के छ, अब के छ तिमीहरूको दैनिक भन्ने बुझ्नु त जानुभएको छ नि। नेताहरू कहाँ बुझ्नु जानुभयो? नेताहरूको काम के हो? ठेक्का पट्टा, कार्यकर्ता पाल्ने भन्दाखेरि त्यही कार्यकर्ताहरू पनि अब कार्यकर्ता नभई राज संस्था स्थापना गरी जनमत सङ्ग्रहबाट राजालाई स्थापना गर्ने र साँच्चैकै जनताको जनमतबाट चाहिँ प्रधानमन्त्री चुन्ने भन्ने कुराहरू धेरै छन्। त्यो भएको हुनाले दलका केही नेताहरू पनि अहिले विश्वस्त छ होइन।
ल ठिक छ राजेनजी, जस्तो
त्यो भएको हुनाले थोरै म सकाइदिन्छु। त्यो भएको हुनाले तपाईँहरूले एउटा काम यति गरिदिनु कि सम्पूर्ण मिडियाहरू एक ठाउँमा बसेर सबै जनताहरूको अहिले जस्तो काठमाडौँमा बालेनको बाटो बनाएको भिडियो खिच्न मान्छे कति पुग्छन्, त्यो जस्तै टोल टोलमा गएर कमसेकम हप्तामा एक दिन यो 80 वर्ष 90 वर्षका बुढापाकाहरू बसिरहन्, उहाँहरू पनि सोध्नु न एकचोटि, राजाको आवश्यकता छैन, तपाईँहरू आन्दोलनमा आउनुहुन्छ कि हुन्न भनेर सोध्नु त। त्यसपछि जान्छ। तपाईँले भर्खरै भन्नुभयो दुईजना मात्रै आउनुभयो। मैले अस्ति पनि भनेको छु, तपाईँले हाम्रो कार्यक्रममा आइसकेपछि थाहा हुन्छ हामीले हिंसा नगर्ने भएको हुनाले अहिलेको लागि जनताको आवाजको लागि दुईजना मात्रै आइरह, यो विशेष।
ल ठिक छ राजेनजी, जस्तो उहाँले भन्नुभयो नि राज संस्थालाई विदेशीले फाले, अघि तपाईँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो। उहाँले के भन्नुभयो भने नेताहरू रुकुम रोल्पा त पुग्न सक्दैनौ, जनताको अवस्था के बुझेको छौ, राजाले सबै बुझेका छन् भन्नुभयो नि। हिजो 62-63मा राजा फाल्नका लागि सडकमा पनि लाखौँ मान्छे उत्रेको पनि यहाँहरू दुवैजनाले देख्नु भएको छ। म त सहभागी पनि भएको, त्यो 62-63को आन्दोलनमा किर्तिपुरबाट सहभागी भएर पुलिसको कुटाइ पनि खाएको मान्छे, मलाई पनि पश्चाताप छ त्यो आन्दोलनदेखि। म त लोकतन्त्रको लागि आन्दोलन होला भन्न ठानेको, नेपाललाई आज बर्बाद र बदनाम गराउनका लागि आन्दोलन भएर छ, यसमा मलाई पश्चाताप छ, मैले भनिरहेको छु। हिजो जनताले सडकबाट आवाज उठाए, आज तपाईँहरू जसरी राजा चाहिरहनु भएको छ नि, हिजोका जनताले यसै गरी प्रचण्ड र बाबुराममा आफ्नो भविष्य देखेका थिए। 10 वर्ष युद्ध गरेका प्रचण्ड र बाबुराम यो देश बनाउँछन्। मैले त कतिसम्म देखाएको छु भने स्कुलका विद्यार्थीहरू, सडकमा हिँड्ने मान्छेहरू प्रचण्ड र बाबुराम भेटेर आफ्नो डायरीमा अटो भराएको समेत मैले देखाएको छु। त्यति विश्वास थियो। राजा ज्ञानेन्द्रको नाम सुन्न पनि चाहन्नथे मान्छेहरू। राजा ज्ञानेन्द्रको सडकमा भेटे भए ढुङ्गा मुढा गर्थे त्यो बेला। बाबुराम र प्रचण्डले देवता जस्तो मानेको थिए, देवत्वकरण गरेका थिए। आज ठ्याक्कै उल्टो भएको छ। सडकमा राजा आउने हो भने जनता उर्लिया छ, राजाको अटो पाउने हो भने जनता भर्न तयार छ, तर बाबुराम र प्रचण्डले यदि सडकमा भेट्यो भने जनताले ढुङ्गा हान्छ। आज यो स्थिति किन भन्यो?
तपाईँको एउटा उपत्यकामा लाखौँ जनता उठ्यो भनेर तपाईँले भन्नुभयो, लाखौँ जनता आएको होला, हामीले हेरेर आएको होला, तर तपाईँको त्यसमा एउटा के भन्दाखेरि हाम्रो उपत्यकाको आएको छैन, त्यसमा केही होला न्यून।
आयो हो, त्यो तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ।
मैले 62-63 सालको आन्दोलनसम्म हामीले 62-63को आन्दोलनले हाम्रो उपत्यका मात्र होइन नेपाललाई पनि फाइदा गर्दैन भनेर मैले धेरै ठाउँमा भनेर पनि हिँडेँ। लगभग म 61-62 सालसम्म पावरमा पनि थिएँ। म तपाईँको सरकारसँग या अब हामी त्यसैमा बिचमा हामी कुरा हुँदा के भन्यो भने कि 62-63 सालको आन्दोलनमा उपत्यकावासी उठ्दैन, उठे पनि 0.1, 99.9% चाहिँ मतलब उपत्यकावासी आउँदैन, राज संस्था र हिन्दू विरुद्ध जान्दैन हामी नेवारहरू भनेर मैले त्यो कुरो राखेको थिएँ त्यो बेला। तपाईँको हेर्नुहोस् त्यहाँ अब 21जना भन्छन्, कति भन्छन्, जम्मा हामीले सुनेअनुसार 19जनाको
मारिए।
त्यो भएछ। त्यसमा चाहिँ हाम्रो उपत्यकाको एकजना पनि पर्नु भएको छैन। त्यो भएको हुनाले उपत्यकावासी नेवार या क्षेत्री बाहुन जो बस्छन्, आदिवासी चाहिँ पहिल्यैदेखि बसिरहेछ, उहाँहरूले कहिले पनि हिन्दू राज्य र राज संस्था विरुद्ध गएकै छैन। त्यो भएको हुनाले हामीले उपत्यकालाई यो दोष लाउनु हुँदैन कि उपत्यकामा ओर्ल्या हो, बाहिरका धेरै सबै मान्छेहरू ओर्लेर त्यो घटना घटायो हो। त्यो बेला 62-63 सालको आन्दोलनमा मैले एउटा के भनेको थिएँ त्यो बेला भने उपत्यका सिल गर्नुपर्छ भनेको थिएँ मैले। उपत्यकावासीले चाहिँ मतलब चाहिँ राज संस्था र हिन्दू राज्य विरुद्ध जान्दैन, त्यो भएको हुनाले उपत्यका सिल गर्यो भने बाहिरको मान्छे आएर आन्दोलन गर्छ, त्यो बेला ब्रेक गर्नुपर्छ, ब्रेक भयो भने तपाईँको यहाँ आन्दोलन के पनि हुँदैन भनेको थिएँ। तर बाइचान्स त्यो भएन। अब त्यो राजनैतिक रूपबाट बाहिर म नजाउँ, त्यो बेला राजनीतिका मान्छेहरू थिए, उहाँहरूसँग पनि कुरा गर्दाखेरि त्यो कुरो भएको थियो। अब म भक्तपुरमा बस्थेँ, तपाईँको हाम्रो सूर्यविनायक पाण्डु बजार भन्ने थियो, त्यहाँ त कमिला जस्तो मान्छे चढ्यो त्यो ठाउँबाट। त्यो भएको हुनाले बाहिरबाट आएर आन्दोलन गरेर त्यो सक्सेस गरायो, हाम्रो उपत्यकावासी उठ्या होइन। म 100% भन्न 0.1 उठेको होला। त्यो भएको हुनाले अहिले म तपाईँको राष्ट्रस्तरीय हिन्दू राज्यको कुरा गरेर जाँदा तपाईँले त्यो कुरो उठाउँदा नेपाली जनताले पहिले पनि चाहेको होइन, तर केही व्यक्तिलाई रुम्लाएर घुमाएर लोभ त्यस्ता देखाएर ल्याएको हुन्। अहिले उहाँहरूसँग तपाईँ सोध्नुहोस्, अहिले उहाँहरूले चाहिँ राज संस्था हटाउने, हिन्दू राज्य हटाउने भनेर उहाँहरू आएको भए, उहाँ भएको भए आज कसैको खुट्टा छैन, कसैको परिवार छैन, कसैको बुबा त्यो भएका छन्, उनीहरू त अहिले उहाँहरूको एकजनाको कसैको चाहिँ उपचार भएको तपाईँले सुन्नुभएछ? सबैले भन्छन् हामी त थाहै थिएन, त्यो अवस्थामा हामीले ल्याएर यहाँ राख्यो भने।
तर जिउँदो सहित भनेर मुकेश कायस्थल भनिन्थ्यो नि भक्तपुरकै, होइन?
हजुर हजुर हजुर,
उहाँको निधन पनि भयो क्यारे, होइन? उहाँ उपत्यकाको होइन र एकजना पनि मरेको छैन भन्नुभयो तपाईँले।
होइन त्यो त पछिको कुरो भयो, मैले जनाआन्दोलनको कुरा गर्न लाग्यो।
62-63कै आन्दोलनमा
62-63को त्यो पछिको कुरो हो त्यो। अब घटना तपाईँ
होइन, 62-63कै आन्दोलनमा सहभागी हुँदा उहाँ घाइते हुनुभयो हो।
अब त्यो घाइते भएर त्यो पछिको कुरो, मैले आन्दोलनको कुरो गर्न खोजेको कि त्यो आन्दोलनमा 19 जनाको मृत्यु हुँदा तपाईँ एकजना चाहिँ नजिकको परेको थियो, ताम्राकर भन्ने उहाँको नाम भएन, त्यो पनौतीको थियो। त्यो एकजना बाहेक उपत्यकाको त्यो बेला 19 जना डेट हुनुमा उपत्यकाको कोही पनि थिएन। त्यो भएको हुनाले तपाईँको
46 सालको आन्दोलनमा त किर्तिपुरकै कति मान्छे मरेको त्यो शालिगै छ त।
त्यो 46 सालको आन्दोलन एउटै थियो, 46 सालको 45-46 सालको आन्दोलन एउटै कुरोको थियो। यो 62-63 आन्दोलनमा फरक छ क्या, त्यो 45-46को र यो 62-63कोमा ठ्याक्कै फरक छ। त्यो बेला बौद्धले प्रजातन्त्रको लागि मान्छेहरू आवाज उठाएको थियो, राजसंस्था हटाउने कुरो होइन, राजाले अधिकार बढी भयो, त्यो अधिकार कटौतीको मात्र थियो। यो 62-63 सालको आन्दोलन कस्तो छ भने राजा हटाउनेमा अगाडि एग्रेसिभ भएको थियो। त्यो भएको हुनाले
भने उपत्यकावासी त्यसमाथि पनि नेवार समुदाय राजा र धर्मविरोधी होइन भन्नुभयो तपाईँले।
होइन।
राजासँगको सम्बन्ध कस्तो हो नेवारहरूको? पौराणिक सम्बन्ध त छ नि, परम्परादेखिको सम्बन्ध छ। कुमारीलाई राजा बडा महाराज पृथ्वीनारायण शाहले ढोकेको कुरा पनि छ, होइन?
हजुर देखि हजुर
सम्बन्ध कस्तो हो नेवार समुदाय र नेपालको राज संस्था हिन्दू धर्मको बिचको जुन एउटा नजिकको सम्बन्धको कुरा गर्नुभएको छ यहाँले? कहिले पनि काठमाडौँको रैथाने मान्छे र रैथाने नेवार चाहिँ हिन्दू राष्ट्र र राज संस्था विरोधी होइन भन्नुभयो यहाँले, के आधारमा भनिरहनु भएको छ
हजुर तपाईँको एउटा कस्तो भन्दा नेवारहरूमा अब प्रश्न तपाईँहरूको नेवारमा गर्दाखेरि मैले अस्तिकोमा पनि मैले भने जस्तो लाग्छ, तपाईँको हाम्रो एउटा भजन गर्दा पनि, भजन गाउँदाखेरि पनि राजाको नाम, एउटा कुनै श्राद्ध गर्दा पनि राजाको नाम, कुनै नित्यक्रम गर्दाखेरि पनि राजाको नाम, त्यहाँ कुनैमा हाम्रो छुट्दैन।
अहिले पनि?
अहिले पनि, अहिले यथास्थितिमा अहिले पनि, आज पनि, अहिले पनि त्यो छ। त्यो भएको हुनाले हामीले राज संस्था हामी बाहिर कुनै हालतमा छैनौँ, हिन्दू राज्य र राज संस्थाबाट हामी बाहिर नै छैनौँ।
त्यो स्थितिमा हामीले राजसंस्थाले हामीले होइन त्यो पनि भन्दैन, मैले अस्ति पनि एउटा कुरो भनेको थिएँ तपाईँलाई, समय अनुकूल धेरै कुरोहरू परिवर्तन हुन सक्छ, तर नेपालमा चाहिँ अहिलेको अवस्थामा राजसंस्था केही समय हट्दाखेरि जनताले कति दुःख पाए। जनताले तपाईँको हेर्ने, मैले अस्ति पनि एउटा भनेको थिएँ, राजाको पालामा 20 लाख जनताले चाहिँ रोजगार पाएको थियो भने अहिले 60-80 लाखले जनताले रोजगार पायो होला, तर नेपालमा होइन, बाहिर देश बाहिर पाइरहेछन्। त्यो जुन चाहिँ हाम्रो
भजन गाउँदा र श्राद्ध गर्दा पनि राजाको नाम आउँछ, राजाको नाम बिना सम्भव छ?
हजुर नाम राख्छ होइन, त्यो हामी गर्दा त्यो भएको हुनाले तपाईँको सोह्र श्राद्धमा त सबै राजाको कति याद आउँछ त्यो राख्छ अझ तपाईँको। त्यो भएको हुनाले हाम्रो चाहिँ मतलब चाहिँ धर्ममा चाहिँ राजसंस्थालाई भगवानै हामी मान्छौँ, विष्णुको अवतारै मान्छौँ। त्यो भएको हुनाले हामी राजसंस्था र हिन्दू राज्यबाट बाहिर छैनौँ। अब तत्कालीन अहिले चाहिँ राजा आएन भने तपाईँको देश चाहिँ दुर्घटनामा पर्छ, यो चाहिँ 101% हो। किन भन्दाखेरि अहिले तपाईँको परिचयपत्र, राष्ट्रिय परिचयपत्र भनेर नागरिकतालाई अहिले ओझलमा पार्न खोजिरहेछ, त्यसको पनि हामी अहिले विरोध गर्न सुरु गर्दै हाम्रो अहिले चाहिँ साथीभाइको त्यो सल्लाह भइरहेछ, त्यो नीतिगत भएर हामी त्यो पनि विरोध गर्छौँ। किन भन्दाखेरि जहाँ जहाँ नागरिकता भएको ठाउँमा तपाईँले राष्ट्रिय परिचयपत्र किन चाहियो? राष्ट्रिय परिचयपत्रलाई अब केलाई मान्ने? सरकारले बनाएको राष्ट्रिय परिचयपत्र सबै भयो, नागरिकता पनि भयो, राष्ट्रिय परिचयपत्र मान्ला, हाम्रो चाहिँ बिलबुक, लाइसेन्स, अझ त्यसपछि गएपछि हाम्रो चाहिँ जग्गा पूर्जाहरू, त्यसलाई पनि त मान्यता भयो नि होइन? त्यो राष्ट्रिय परिचयपत्र किन चाहिने? राष्ट्रिय परिचयपत्रले लाइसेन्स लिन हुने, अब पासपोर्ट लिन हुने भन्नेसम्म कुरा अगाडि बढिरहेछ। अनि नागरिकता के गर्ने त? हाम्रो त सबभन्दा चाहिँ संसारमा हाम्रो नेपाल मात्र होइन, विश्वमा सिटिजनलाई मान्छ नि, नागरिकतालाई मान्छ नि। अब नागरिकताको चाहिँ ओझलमा पारिसकेपछि त नेपालको कहाँ नाम रहन्छ? त्यो भएको हुनाले अहिले नेपाली जनता छिटो छिटोभन्दा छिटो नेपाली जनताले चाहिँ राजसंस्था फर्काएन भने यो नेपाल चाहिँ नरहने अवस्थामा छ। त्यो भएको हुनाले उपत्यकाका नेवारहरू उठ्छ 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 उठ्छन्, उठेर हामी राजसंस्थालाई स्थापित गर्नको लागि दिलो ज्यानले हामी लाग्छौँ।
अब तपाईँले अघि भन्नुभयो नि, जस्तो नेवारी समुदायमा, नेवारी संस्कृतिमा आज पनि श्राद्ध गर्दा र आज पनि चाहिँ भजन गाउँदा राजाको नाम बिना अधुरो हुन्छ, राजाको नाम बिना।
हजुर,
यो तपाईँहरू दुईजना दाजुभाइले भनेको कुरा हो कि अरू नेवारको मुखबाट त सुनिँदैन, आजसम्म त मैले सुनेको थिइनँ।
अब
नेवार त काठमाडौँमा त कैयौँ जात छ नि, तपाईँहरूको नेवार समुदायभित्र नि छुट्टा छुट्टै थर छ होइन, छुट्टा छुट्टै अब जातहरू छन् नि त होइन, त्यो काहीँ पनि सुनेको थिएन।
छन् जातहरू छन्। हजुर हजुर,
तपाईँले कहाँबाट यो कुरा भनिरहनु भएको छ? कहाँ छ यो, कहाँ उल्लेख छ?
होइन छ त्यो। अब उहाँहरूले अब त्यो त्यहाँसम्म होइन, त्यहाँसम्म जानु भएन होला उहाँहरू।
त अरू किन बोल्नुहुन्न त यो बारेमा?
तर अब हामी चाहिँ त भजनमा पनि बस्छौँ, श्राद्ध पनि गर्छौँ होइन। त्यो भएको हुनाले अब नगरेको अहिले युवाहरूलाई त थाहा नहोला, हाम्रो जति उमेरकोहरूलाई सबैलाई थाहा छ त्यो कुरो।
त्यसो भए तपाईँहरूले नि 62-63को आन्दोलन हुँदा नेपालबाट राज संस्था बिदाई हुँदा अझ त्यसमाथि पनि राजा ज्ञानेन्द्र नारायणहिटी छोडेर नागार्जुन गएको त तपाईँलाई थाहा छ, पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमै जानुभएको थियो।
हजुर हजुर,
त्यति बेला यो काठमाडौँको नेवार समुदाय र यो काठमाडौँ उपत्यकाले किन कान थापेन? राजा नभई हुँदैन भनेर तपाईँहरूले किन भन्नु भएन? तपाईँहरू त भन्नु भएन। 30औँ वर्षदेखि राजाको वरपर बसेर जुठो पुरो खाएका पूर्व पञ्चहरू, जसको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी बन्यो पछाडि आएर पटक पटक राजाले प्रधानमन्त्री पनि बनाए, मन्त्री पनि बनाए, राजाले अवसर पनि दिए, तिनीहरू समेत गणतन्त्रवादी बने। उपत्यकावासी नेवार समुदाय राजाको नाम बिना जसको भजन र श्राद्ध समेत अपुरो हुन्थ्यो, उनीहरू पनि टुलु टुलु हेरेर बस्नु सिवाय राजाको काँध थाम्न सकेनन्। किन?
तपाईँको पहिला राप्रपाको अध्यक्ष हुनुभयो पशुपति शमशेर हुनुभएको थियो, उहाँले पनि गणतन्त्रको नारा लिनुभयो। त्यो बेला हामीले भनेको थियो, हामीले गणतन्त्रको नारा लिएर तपाईँको हाम्रो रगत रगतमै राजा छ भने त्यो हामीले गणतन्त्रको नारा लिएपछि कसले हामीले पट्याउँछ? एउटा कुकुरले चाहिँ भुक्दा पो राम्रो हुन्छ, कुकुरले म्याउ म्याउ गर्दा त सो पनि डराइहाल्छ, कसले उसलाई विश्वास गर्छ? कुकुर त भनेन उसलाई अर्कै भन्छ। त्यो भएको हुनाले हामी तपाईँको त्यो नलिएको होइन, त्यो समयले अलिकति त्यस्तो अप्ठ्यारो पार्यो कि जुन समय हुम आइरहेको बेलामा त अलिक सबै प्यासिभ हुन्छ नि, त्यति मात्र हो। तपाईँको मलाई जहाँसम्म त एकैछिनमा तपाईँको राप्रपाको 4 सिट त आउँदैन, राप्रपाको 4 सिट, 4 सिटपट्टि 68 सिटसम्म पुगेको थियो। अब राप्रपा नेपाललाई 24 सिट दिएको त तपाईँलाई सबै सर्वविदितै छ, दुईवटा पार्टीमा लगभग 37 सिट 38 सिट पुगेको थियो, दिएको हो। तर दिँदाखेरि पनि जनता उठ्दाखेरि पनि तपाईँको अब पञ्चायतकाल भएपछि पञ्चको पार्टी भन्छ राप्रपा त्यो बेला राप्रपा नेपाल दुइटै थियो, चन्द्र थापा थियो त्यो बेला पनि। त्यो परिस्थितिमा पनि जनताले पट्याएको हो। उहाँहरूले जुन चाहिँ मतलब जनता सामु जानुपर्ने, जनतालाई दिनुपर्ने कुराहरू उहाँ अलिकति ओझल हुँदै आयो, ओझल हुँदै आउँदाखेरि उहाँहरूलाई छोड्दै गयो। जति एकता हुँदै गयो त्यति मत बढ्दै गयो, जति भिन्न हुँदै गयो मत छुट्दै गयो होइन। त्यो भएको हुनाले तपाईँको हाम्रो उपत्यकाभित्र तपाईँले भन्नुभएको जस्तो त्यो केही समय बाहेक मलाई जहाँसम्म लाग्छ केही समय 6 महिना 1 वर्ष नै मलाई 6 महिना जस्तै लाग्छ, 6 महिना त्यो बहुदल के सरी गणतन्त्र आएको 6-7 महिनाभित्र नै आवाज उठिसकेको थियो।
अब विजयजी, जस्तो उहाँले भन्नुभयो नि नेवारहरूको नसा नसामा आज पनि राजा छ, भजनमा राजा छ, श्राद्धमा राजा छ, राजा बिना यी सबै काम अपुरा छन्, हैन? नेपालमा राजा ल्याउने कि राजा राख्ने भन्ने उपत्यकाको ठेक्का हो। नेपालमा राजा ल्याउने कि राजा नल्याउने भन्ने कुरा नेवार समुदायको ठेक्का हो। के यो देशमा नेवार समुदाय मात्रै छ कि के हो खासमा कुरो?
यस्तो हजुरले प्रश्न गर्नुभयो एकदम राम्रो। यो प्रश्न सबैले सबैलाई गर्ने बेला भइसक्यो। यो कुरा पत्रकार मित्रहरू यही चुरो कुरोबाट जतिजना पत्रकार छन् यो कुराहरू उठाउन अति आवश्यक भइसक्यो। किन पत्रकार मित्रहरूलाई पनि आह्वान गर्छु, किन भन्दाखेरि राजा उपत्यकावासीको मात्रै होइन, राजा देशको।
खै त अरू त बोल्दैन।
सबै सुन्नुहोस्, अरू नबोले होइन, मैले भर्खरै भन्दैछु तपाईँलाई, एउटा रुकुममा बस्ने भाइलाई कुनै पनि मिडिया गएर सोध्नु भएको छ? रुकुमको मान्छे आएर इन्टरभ्यू दिन सक्नुहुन्छ? तपाईँहरू पुग्नु भएको छ कुनै मिडिया पुग्नु?
मेरो त घरै रोल्पा हो नि।
त्यहाँ गएर तपाईँले लिनुभएको छ? तपाईँ पनि काठमाडौँवासी हुनुभएको छ। हेर्नुहोस् यो कुरा मध्य तपाईँ कहिले जानुहुन्छ? दसैँमा। के गर्नलाई? टिका लाउनु। त्योभन्दा बाहेक के काम गर्नुहुन्छ? त्यतिखेर तपाईँको त्यहाँ भिडियो खिच्ने होइन, तपाईँ रमाउनेतिर लाग्छ। एक वर्ष मैले काम दुःख गरेँ, अब एकछिन गाउँतिर गएर सबै दाजुभाइ भेटौँ, रमाइलो गरौँ, खसी ससी काटौँ खाउँ भन्ने। त्यतिखेर पनि तपाईँलाई के जनताले उठाउँछ, राजा ल्याउनुको लागि बोल्नु सर भनेर भन्यो होला। तपाईँको आत्मामा छ, तपाईँ हाँस्नु भएको छ, हेर्नुहोस् हाँसी हाँसी होइन। गाउँमा भनिदिएका छन्, अबदेखि तपाईँ गाउँ जाँदाखेरि कमसेकम तपाईँ महिनाको एकचोटि गाउँमा गएर जनताको आवाज उठाउनुहोस्, जनताको आवाज उठाउनुहोस्। जनताको आवाज उठाउने मान्छे छैन यहाँ, मिडियै छैन भन्दा पनि हुन्छ। केही तपाईँ जस्तै विशिष्ट साथीहरू, भोजराज भयो जुन अहिले चाइनामा गएर भोजराज भयो होइन, भोजराज अरू कुनै साथीहरूले गाउँ गाउँमा गएर एउटा झुपडीमा बस्ने भाइ बहिनीलाई साँच्चैकै सहरमा ल्याएर एउटा शिक्षा दिइरहेछ, त्यही मिडियाले गर्यो भने नभए त्यो बालबच्चाहरूको हालत के हुन्थ्यो? आज देशमा राजा चाहिँदैन भन्ने को छ? तर बाहिर कराएको त कसैले सुन्दैन नि। तपाईँ हामी गाउँमा बसेका छौँ 10जना, 10जना बसेको ठाउँमा के भयो, त्यहाँ कुरा भयो, बाहिर त आएन। अनि कसरी थाहा पाउनुहुन्छ तपाईँहरू दुईजना? उपत्यका उपत्यका होइन, देशभरिमा तपाईँ बेला बेलामा जुनसुकै कार्यक्रम, तपाईँ काङ्ग्रेसको कार्यक्रम होस्, एमालेको कार्यक्रम होस्, माओवादीको होस्, हाम्रो दुर्गा प्रसाईको कार्यक्रम हुँदाखेरि 2047 साल बाहेक नामै लिँदैन त। 47 साल संविधान है भन्छ। अब हामीले 47 सालको संविधान प्लस राज संस्थालाई स्थापना गर्ने भनेर सबै जिल्लामा आह्वान गरेँ, सबै जिल्लामा आवाज आएको छ। तर हामीसँग के छ? क्यामेरा छैन, हामीले भिडियो लिनु मिलेन, हामीले हाल्नु त मिलेन। अब आवश्यक परे हामीले युट्युब खोल्नुपर्ने आवश्यकता भयो। राष्ट्रिय मिडियालाई एक ठाउँ राखेर एक दिन कोठामा थुन्नुपर्ने दिन पनि आउन सक्छ, त्यो बाध्यता छ। अब राष्ट्रिय मिडियालाई देश चाहेको छ कि छैन? नेताहरू त भ्रष्टाचार भयो भयो, नेताहरूले लुट्यो लुट्यो, राष्ट्रिय मिडिया पनि यिनीसँग मिल्ने हो। एउटा उदाहरण दिन्छु तपाईँलाई, तपाईँ एउटा पत्रकार, तपाईँले दुनियाँ ठाउँमा फटा गरेका छन्, लुटेका छन्, तपाईँसँग मैले इन्टरभ्यू दिँदाखेरि म फटा भएन? त्यति पनि पत्रकारको बुझ, म एक उदाहरणको लागि तपाईँभन्दा पनि मै फटा भएँ। फटा हुँदाखेरि तपाईँले मलाई इन्टरभ्यू लिएको लियो भने तपाईँ त पैसामा बिगेको भन्ने त कन्फर्म भयो नि, भएन? यो राष्ट्रिय मिडियालाई के छ भन्दाखेरि अस्ति पनि भने मैले, सिन्डिकेट लगाइदियो, जनताको आवाजै नलिने। अब हामीले यत्रो कार्यक्रम गर्दै राष्ट्रिय मिडिया आउँदैन, 90 वर्षसम्मको बुढाहरू आएर भाषण सुन्न आइरहेको छ, एउटै राष्ट्रिय मिडिया छैन। अनि केही साथीहरूलाई बोलाएँ, दाइ तेल खर्च आउँछ कि आउँदैन भनेर सोधेँ, हेर्नु खाजा आउँछ कि आउँदैन भनेर सोधेँ। यस्ता पनि मिडिया हुन्छन्। अनि कसरी हुन्छ कि जनताको आवाज? हामी त गाउँमा जाँदाखेरि कमसेकम हामी चितवन जानुको लागि 2 दिन चाहियो, 2 दिन चाहियो नि, 2 दिन त जान आउनु 2 दिन त छ। त्यहाँ गएर एउटा टोल दुईवटा टोलमा पो भन्न सकिन्छ, जिल्लालाई भन्न सकिन्छ। ती एक हप्ता एउटा जिल्लालाई चाहिन्छ भने तपाईँले भने जस्तै तत्कालै राजा आउँदैछ भन्ने कारण के भन्दाखेरि जुन दुर्गा प्रसाईको अभियानले उठाएको आवाजलाई दुर्गा प्रसाईले गरेको एउटा काम छ, जनताको जिल्ला जिल्लामा गएर एउटा भ्रष्टाचारको फोटोहरू देखाइयो, त्यही पनि इलाममा जनताले बुझ्न सकेन। यति भेडा बनाए जनतालाई। हेर्नु, हामीले देखाएको 2 दिनपछि खसीको मासु र रक्सीमा किनेर भोट खसाल्नु लागेन। त्यही भएको हुनाले उपत्यका के हो भन्दाखेरि घैँटो हो, ठुलो घैँटो। यहाँका मान्छे के भन्दाखेरि सुत्ने बेला पनि आनन्द सुत्छन्, उठेर आइसकेपछि त्यो कुन बाटोमा हिँड्छ थाहै हुँदैन। यिनलाई मर्नु मार्नु डर हुँदैन उपत्यकावासीलाई। गाउँकोलाई के भयो, उपत्यकासम्म आउनलाई एक हप्ता लाग्छ कुनै जिल्लाबाट। उहाँलाई व्यवस्थापन गर्नु पर्यो, राख्नु पर्यो, भोलि घाइते हुने सर। त्यो भएको हुनाले हामी हिंसाबाट नजाने भएको हुनाले केही समय लाग्ने भयो राजा आउनु, नभए केही समयमा हिंसामा जाने हो भनेदेखि कसैले ठेकेर थेक्न सक्दै सक्दैन। मैले अस्ति पनि भने, अब हामीले विकल्प खोजेका छौँ। अब यो मिडियाबाट आवाज सुनेन भने हामी चारवटा नाका बन्द गर्छौँ। अब चारवटा नाका जनताको माझमा,
काठमाडौँ भित्रिने नाका
काठमाडौँ भित्रिने नाका चारवटा केही समयलाई बन्द गर्छौँ हामी। त्यो बन्द गर्न आवश्यकता छ, जनताले बुझ्नुपर्छ यो कुरा। किन भन्दाखेरि नेपालमा आलु उत्पादन हुँदाखेरि 30 रुपियाँ धार्नीमा पाउने, त्यही आलु इन्डियाले किनेर ल्याएर फ्रिज गर्ने, तपाईँको डिफ्रिज गर्ने, नेपालको आलु सबै उठाइसकेपछि नेपालमा उत्पादन हुन्जेल इन्डियाले सस्तो पठाइदिने, विदेशीले सस्तो पठाउने। जब यहाँको आलु उत्पादन सकिन्छ यिनीहरूले सबै किनेर ल्याएर त्यही आलु इन्डिया यहाँ नेपालमा 200, 200, 210मा बेच्छन्। यहाँ नेपाली जनताले बुझ्ने कि नबुझ्ने हो? आवश्यकता छ कि छैन? तपाईँ आफैले पनि भोग्नुभयो होला। हरेक कुरा पाँचखालमा कति उत्पादन हुन्छ, पनौतीमा कति उत्पादन हुन्छ, त्यो आलु आएको बेलामा भाउ हेर्नु त 60-65। गोलभेडा जब नेपालमा उत्पादन हुन्छ 20 रुपियाँ किलो, जब नेपालको उत्पादन सकिन्छ नि त्यसपछि कति सब यिनले किन्ने हो कि इन्डियाले किन्ने? फेरि नेपाली जनताले किन्ने होइन। सब एकमुष्ट लगाएर आफ्नोमा डिफ्रिज गर्यो। नेपालमा एउटा कोल्ड स्टोर गर्ने ठाउँ पनि छैन, डिफ्रिज होइन सरी कोल्ड स्टोर। उत्पादन भएको चिज नेपाल सरकारले कोल्ड स्टोर गरेर एक वर्षको लागि डिजर्भ गरेर बेचिदियो भने के महँगो पर्छ? इन्डियाबाट ल्याउनु पर्छ। ल अरू त बनाउन सकेन, उत्पादन त अझै बाँकी छ नि, छैन? भक्तपुरमा त्यति साग खेतीहरू बाँकी छ त। त्यसलाई राम्रोसँग संरक्षण सरकारले गर्ने हो भने।
होइन। तपाईँले आन्दोलनको कुरा त गर्नुभयो पटक पटक, हामीले 3-4 पटक अन्तर्वार्ता गर्दा आन्दोलनकै कुरा छ।
हजुर हजुर हजुर।
कहाँ भइरहेछ आन्दोलन? कहिलेदेखि हो आन्दोलन?
आन्दोलन यस्तो मैले भन्दैछु तपाईँलाई, आन्दोलन हामीले घोषणा गर्दै गऱ्यौँ।
कस्तो आन्दोलन हुँदैछ?
अहिले आन्दोलन समय आएपछि मैले अघि बच्चा जन्मिने कुरा पनि भने तपाईँलाई, कुनै बेला बच्चा जन्मिनुको लागि टाइम डेट दिएको डाक्टर जस्तो मान्छेले दिएको डेट पनि फरक हुनसक्छ हो। 7 गते आइज भन्दाखेरि 21 गते बच्चा जन्मिन सकिन्छ। त्यो कुरा त हामीलाई मध्यनजर छ नि। त्यो भएको हुनाले हाम्रो आन्दोलन यही असारभित्र उपत्यकावासीले गर्दैछन्। तर यो धान रोप्ने समय भएको हुनाले हामीले मिडिया मार्फत नेवारी समुदायको एउटा टिमले आवाज उठाउँदैछु। जब रोपाइ सकिसकेपछि आवश्यक परे जस्तो सुकै पनि आन्दोलन हुने सम्भावना छ। नेपाल सरकारलाई मैले भन्नु चाहन्छु, तपाईँहरू अहिले पनि तपाईँहरूले जे जति गल्ती गर्नुभयो, जे जति लुट्नुभयो, जे जति तपाईँले स्विस ब्याङ्कमा हालेर, त उदाहरणको लागि म दिनु पर्यो, प्रकाश दाहालको नाममा मिडियामा सुने 3 अर्ब पैसा थियो अरे, छोरा मरिसकेपछि स्विस ब्याङ्कले खाइदियो अरे। अहिले पनि केही नेताहरूको पैसा त्यहाँ छ अरे, निकाल्नु नमिल्ने गरी भन्दाखेरि नेपालको पैसा जति उता लाने। अनि राजाले त्यस्तो कुनै ठाउँमा राखेको छ? राजाले कुनै ठाउँमा लुटेको छ? भ्रष्टाचार गरेको छ? हिजो राजाको पालोमा त भ्रष्टाचारलाई कारवाही हुन्थ्यो, कमसेकम एउटा लट्ठी हलाउँदा कति मान्छे डर। माओवादीले के गर्थ्यो? एक अर्कामा झगडा गर्न सिकाइयो। काङ्ग्रेसले के गरे? सामन्तीवाद सिकायो। हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेँ, काङ्ग्रेसको नीति भने के भन्दाखेरि तपाईँको मेरो जग्गा 2 रोपनी छ, मेरो खेती छैन, टक्क आउने त काङ्ग्रेस बन, तँलाई 5 लाख रुपियाँ पैसा हालिदिन्छु, सुन्तला रोप, के के मौसमहरू के के रोप, मलाई वर्षमा यति दिए भयो, सामन्तीको रूप छ। त्यो 5 लाख रुपियाँ 100 वर्ष 3 पुस्तासम्म खुवाउँदा पनि ऋण मुक्तै हुँदैन। कति मजा हेर्नु त। अनि एमालेको हेर्नुहोस्, खालि उहाँहरूको के भन्दाखेरि कहाँ के छ, हाम्रो डर रहनु पर्यो, किसानको नाम लिने होइन, यो देश किसानको नाम लिएर चाहिँ बेच्ने। किन भन्दाखेरि हामीले बालुवाटारको केस किन आज कारवाही भएन? त्यत्रो जग्गा लुटे हो नि, यो धोबे खोला माधव कुमारको पालोमा किन नसमाट्यो भन्दा अहिले पनि दलहरू, र मैले बारम्बार भन्ने गरेको छु, क्षेत्री वनमा पनि धेरै जातहरू छन्, नेवारमा पनि धेरै। ब्राह्मणवाद भन्ने डेन्जर चाहिँ डेन्जर रहेछ। ब्राह्मणवाद भन्ने के भन्दाखेरि 1 माइन 1 हुँदो रहेछ, 5-7 जना हुँदो रहेछ, खेलाइरहने रहेछ कि कहिले उल्टो घुम्ने कहिले सुल्टो घुम्ने। ब्राह्मणवाद 5-7 जना न आफन्त चिन्छन् न आफ्नो वरिपरि बाहेक कोही नचिन्ने, न देश चिन्छन्, न देशका नेपाली चिन्छन्, आफ्नो परिवार बाहेक कोही पनि नचिन्ने मान्छेहरूले देश चलाएको हुनाले देशमा सङ्कट आयो। राज संस्थाको आवश्यकता हरेक कार्यालयमा हामीले अस्ति पनि भने अहिले पनि भन्छु, श्री 5 लेखेर हामी कार्यालयमा राख्छौँ, नेपाल सरकार श्री 5 कार्यालय भनेर हामी चुनौती नै दिन्छौँ। तर सुरु हुन्छ अब जनताले चाहिसक्यो आन्दोलन, तर हिंसाको राजनीतिक नगर भनेर हाम्रो केही शक्तिशाली नेताहरू र राजाले पनि हिंसाको राजनीतिक नगर्नु, एक दिन मेरो समय आएपछि आउँछु भन्नुभएको छ। त्यही भएको हुनाले हामीले आन्दोलनको स्वरूप मात्रै दिइरहेको छु। यदि नेताहरू सचेन भने उहाँहरू पनि खतरा दुर्घटनामा पर्ने सम्भावना छ।
राजेनजी, उहाँको चुनौती बडो दोहोरो आयो। अस्तिकै कुरा दोहोऱ्याउनु भयो कि सरकारी कार्यालयहरूमा श्री 5 सरकार लेखिन्छ। सरकार हातमा दही जमाएर त बस्दैन, सरकारसँग त प्रहरी छ, प्रशासन छ, सेना छ, सबै कुरा शक्तिको स्रोत नै सत्तासँग छ। संविधानको नै बरखिलाफ हुने गरी सत्ताले नै त्यो असहज महसुस गर्ने गरी तपाईँहरूको आन्दोलन अगाडि बढ्यो भने उहाँले हिंसात्मक हुँदैन भनिरहनु भएको छ, त्यो त हिंसामा जाने भयो नि त। जिम्मा कसले लिने? भोलि जनधनको क्षति होला, तपाईँहरूको आन्दोलन सफल होला नहोला त्यो एकातिर छ। यस्तो तरिकाले अगाडि बढ्न सकिन्छ संविधानकै बरखिलाफ हुने गरी?
हामीले भएको संविधान या कुनै हामी बरखिलाफ जानै खोजे होइन,
त्यो श्री 5 सरकार लेख्नु भनेको त आज संविधानमा छ र?
होइन त्यो संविधान हो, त्यो संविधान हाम्रो संविधानै होइन त। अब संविधानमा कसरी त्यो मान्ने? संविधान हाम्रो भए पनि नेपाली जनताको संविधान या नेपाल छैन।
अनि देश कसरी चलेको छ त?
अब त्यो अब तपाईँ अहिले प्रशासनको कुरो गर्नुभयो, मलाई जहाँसम्म लाग्छ प्रशासनमा त अब कोही छ जस्तो पनि मलाई लाग्दैन है। तपाईँको अब त्यसमा चाहिँ धरपकड दमन गर्ने भनेको प्रहरी सेनाहरू, उहाँहरू त नेपाली जनता हुन्, उहाँहरूले किन नेपाली जनतालाई
नेपाली जनता भए पनि उहाँहरूले त शपथ खानु भएको छ, उहाँहरूले विधि विधान संविधान पालना गर्छु भन्नुभएको छ। तपाईँले नमाने पनि 72को संविधान त छ नि।
उहाँले त मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ भने होला, तर प्रश्न चाहिँ उहाँले सबभन्दा ठुलो म नेपाली जनता र नेपाललाई मान्छु भनेको छ।
हिजो 62-63मा आन्दोलन हुँदा पनि यी दलहरू चाहिँ यो राजाको कर्मचारी भएर नबस, भोलि तिम्रा छोराछोरीहरू लोकतन्त्रको अनुभव गर्न पाउनेछन्, यो कुरा छोड, तिमीले पाउने तलब भोलि लोकतन्त्र आएपछि हामी यति गराइदिनेछौँ उति गराइदिनेछौँ, यसै भनेर सुरक्षाकर्मीलाई भाषण गरेर त मैले यो कानले त्यति बेला पनि सुनेको छु नि, यो आँखाले टलटली देखाएको छु नि।
त अहिले
आखिर तपाईँहरूको पनि थ्योरी त त्यही रहेछ नि।
त सबैले देखाएको छ नि तपाईँको त्यो अहिले
आन्दोलन सफल पार्नलाई पुलिस आर्मीलाई तिमीहरू पनि जनताका छोराछोरी हो, तिमीहरूको लागि आन्दोलन गर्ने हो, यो त पुरानो नारा भयो क्या।
पुरानो नारा होइन, यो नयाँ नै नारा।
हिजो 65-63मा नि यही भन्थे।
तपाईँको एउटा कस्तो कुरो भन्दाखेरि अब अहिलेको प्रशासनमा बस्ने जोही होस् साथीभाइ नै हो, उहाँहरूले सबै देख्नु भएको छ। तपाईँले अहिले मेलम्चीको पानी या के के पानीको त आइरहेछ नि कुरोहरू, तपाईँको हामीले पानी नै खानु पाइरहेको छैनौँ होइन। अहिले चाहिँ नेताहरूले पानीको ट्याङ्कीमा पैसा हाल्नु पाइरहेछ, त्यो त सबैले देखिरहेछन् नि। भनेपछि उहाँहरूले त सबै थाहा पाइकन पनि अब नेपाली जनताले गोली हान्छ, नेपाली जनताले लाठीचार्ज गर्छ, छैन नि। त्यो भएको हुनाले तपाईँको एउटा कस्तो छ भने उहाँहरूले त्यो हरेक कुरो नसकिसकेपछि प्रशासन क्षेत्रले पनि हात लगभग निकाल्ने देखिसकेपछि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिने नचाहिने प्रोपगन्डाहरू निकाल्नु भएको छ, दरबार काण्ड या अब जस्तै अब हाम्रो राजा ज्ञानेन्द्रको कुरो या पारस शाहको या चाहिँ अब हिमानी के कुरा हुन्छ, चाहिने नचाहिने कुरोहरू अगाडि ल्याएर राष्ट्र अरू फेरि पुनः बदनामतिर धकेल्न खोजिरहनु भएको छ। तपाईँको हेर्नु, हामी हाम्रा राजा ज्ञानेन्द्र या चाहिँ अब हामी राज संस्थालाई त्यो कुरा गर्दाखेरि तपाईँले महसुस गरे हाम्रो मात्र राजा होइन, या 2 अर्ब जनताको राजा हुनु उहाँ, हिन्दूका सम्राट हुनु उहाँ, विश्वले जति हिन्दूहरू छन् उहाँले सम्राट भनेर मान्छन्। इन्डियाले एउटा के बनारसको के मन्दिर छ, त्यहाँ मन्दिरमा त हाम्रै राजालाई मात्र अलाउड छ, अरूलाई छैन। त्यो भएको हुनाले विश्वले हाम्रो राजालाई हिन्दूको सम्राट भनेर मान्छ। भनेपछि कुनै व्यक्ति 2 जना 5 जना 7 जना 8 जनाले नमान्दाखेरि हाम्रो राजा त नमानिने त होइन नि। तपाईँको 2 करोड 92 लाख नेपालमा जनता छन्, 2 करोड 92 लाखमा मेरोमा त 10-15 हजारको मात्रै त्यो होला, बाँकी सबैले राजा मानिरहेछ। तपाईँको अहिले शासन छन्, शासनमा कोही हात यसो बसिरहेको होला, तर हात पो यसो बसिरहेका छन्, दिमाग त चलाइरहेका छन् नि सबैले। ए होइन, अब हामी राज संस्था र हिन्दू राज्यलाई हामीले मानेन भने हामी चाहिँ अब रहँदैनौँ भनेर हामी प्रशासनको हामी नाम लिँदैनौँ, प्रशासनका चाहिँ कोही डिआइजी आइजी कसैको हामी नाम लिन चाहँदैनौँ।
नेपालमा रहँदैन।
तर धेरै जसोले तपाईँले गरिरहनु भयो, तपाईँले कार्य गरिरहनु भयो, यो ठिक छ भन्नुभएको छ। जस्तै त्यही अब हाराहारीमा एउटा के भन्न चाहन्छु भन्दाखेरि तपाईँले राप्रपा नेपाल या हाम्रो नागरिक बचाउ अभियान धेरै जसो हामी सर्कल सबैको एकजुटै एउटै मन भएका छन्। अब छिटफुट सबै हाम्रो 5 औँला त एउटा भएको छैन भने सबै कुरोलाई मिलाउन हामीलाई गाह्रो हुन्छ। हामी मात्र होइन, हामीभन्दा अग्रज साथीहरू, हाम्राभन्दा बुद्धिजीवी धेरै ठुला साथीहरू दाईहरू, उहाँहरूले चाहिँ अहिले समग्र मिलेर अब एउटा चाहिँ ठुलो आन्दोलन चाहिँ एउटा शक्ति देखाएर आन्दोलन ल्याउने चाहिँ यो अब गर्नुपर्छ।
भने आधी बेरी चाहिँ यहाँहरू सिर्जना गर्दै हुनु,
त्यो गरेन भने यी नेताहरू भाग्दैन। तपाईँले भने नि उनीहरूको नागरिकतामा नेपाल नागरिक भनेर लेखेका छन्, तर उहाँहरूलाई त्यो नेपाल नागरिक लेखेको मन परिरहेको छैन। त्यसैले मैले अघि पनि भने राष्ट्रिय परिचय पत्रको खाका उहाँहरू ल्याउँदै हुनुहुन्छ। राष्ट्रिय परिचय पत्र ल्याउनु भनेको नेपाललाई नेपाल बनाउनु त होइन, त्यो नेपाललाई सिध्याउनु नै हो। तपाईँको अहिलेको माहौलमा सबभन्दा ठुलो हाम्रो अप्ठ्यारो ट्र्याकमा ल्याएको नै हाम्रो यो नागरिक विधिको, नागरिक वंशजको नाता र जन्मसिद्ध नाता भने। इन्डियाका नरेन्द्र मोदीको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला, उहाँले चाहिँ सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउनु नहुने, उहाँ चाहिँ अङ्ग्रेजी नागरिक भनेर बाहिर हुने त्यो बनाउने, अनि हामी जो इन्डियन जो आए पनि नागरिकता लिन साथ हामी राष्ट्रपति प्रधानमन्त्री बनाउने,
त्यो कुरा हामीले स्वीकार्य छैन।
त्यो कसरी हुनसक्छ? त्यो भनेपछि तपाईँको त्यो नीतिगत कुरोलाई उहाँहरूले के गर्न खोज्या त? नेपाललाई नेपाल बनाउन खोज्या हो? होइन नि। नेपालमा अरू नै नागरिकमा अर्कै अगाडि शब्द अर्कै लगाउन खोज्या हो। त्यो भएको हुनाले नेपाली जनता मात्र होइन, प्रशासनमा बस्ने कर्मचारी, आर्मी, प्रहरी, सशस्त्र सबैले बुझिसकेका छन्, तर बाध्य छन्। उहाँ चाहिँ अब सत्तामा बसेपछि सत्ताको कुरो त सुन्नु पर्यो, उहाँहरू त्यो बाध्यतामा बसिरहेछन्। तपाईँको विस्फोट हुन्छ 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 विस्फोट, त्यो विस्फोटले उहाँहरू चाहिँ अहिले हामीले आज टिभीमा देखे या कहीँ देखे भने भोलि उहाँहरूको नजर हामीले देख्न पाउँदैन। उनीहरू देश छोडेर भाग्छन्। श्रीलङ्काको अवस्था छ, श्रीलङ्काको स्थिति छ। तपाईँले अहिले हाम्रो विजयजीले पनि भन्नुभयो, यहाँ खान लाउने हरेक कुरोदेखि हरेक कुरो, मैले एउटा अलिकति एउटा दरबारको पनि कुरो जोडिदिउँ, हल्का हामीले पनि सुने। दरबार काण्ड हुँदाखेरि दिपेन्द्रलाई दोषी दियो। हामी भन्छौँ दिपेन्द्रले वीरेन्द्रलाई चाहिँ गोली हानिसकेपछि ज्ञानेन्द्र सरकार फेरि फर्केर आयो, खोपीमा गइसकेपछि फेरि आयो, ए त्यो चाहिँ हाम्रो त्यो मह जोडीको चाहिँ एउटा प्रहसन जस्तो हो, बाघ अगाडि अगाडि गोली पछाडि पछाडि, बाघ अगाडि अगाडि गोली पछाडि, त्यो कथा त होइन नि या कुनै फिल्म त होइन नि। उहाँ आएर फेरि फर्किसकेपछि फेरि आएर गोली हानेपछि उहाँलाई त त्यत्रो 5, 7, 8 मिनट लाग्ला नि। सरकारलाई हस्पिटल पुर्याउँदैन, वीरेन्द्र सरकारलाई हस्पिटल पुर्याउँदैन। यी सबै दरबारलाई बदनाम गर्नको लागि यो कुराहरू ल्याएका हुन्। त्यहाँ नियोजित रूपबाट चाहिँ यो घटना घटेको हो। दिपेन्द्र सरकार आफैले चाहिँ मतलब आत्महत्या गर्नु भन्ने भनेको छ, त्यो पनि होइन। जनताहरूले आवाज जब दिपेन्द्र सरकारलाई दाह संस्कार गर्न लाँदाखेरि जनताहरू उठेका थिए, हामी हेरौँ कसले चाहिँ आफैले आत्महत्या अरूले गोली हाले, जनताहरू उठेका थिए नि। त्यो पनि एउटा नियोजित कुरो, त्यस्ता चाहिने नचाहिने कुराहरू अगाडि ल्याएर दरबारलाई बदनाम गर्न खोजिरहेछ। यो सबै हाम्रो नेता या विदेशीहरूको यी कुराहरू हुन्। त्यो भएको हुनाले दिपेन्द्र सरकारले यो घटना घटाएकै होइन, ज्ञानेन्द्र सरकारले घटना घटाएकै होइन। त्यो खालि चाहिँ यो प्रबन्ध गरेर दरबारलाई कमजोर गर्नु र दरबारलाई कमजोर गर्नु भने राष्ट्र संस्था कमजोरी गर्नु हो। राष्ट्र संस्था कमजोरी गर्नु भनेको हाम्रो देशै कमजोरी गर्नु हो। हिन्दू राज्य भोलि चाहिँ समय अनुकूल स्थापित भएन भने हाम्रो नीति रीति रिवाज जे छन् त्यो सबै नाश गर्नु हो।
भनेपछि उपत्यका वारपारको लडाइँमा छ,
उपत्यका वारपारको लडाइँमा हुन्छ, यो हुन्छ। यसमा म अब फेरि तपाईँले एउटा त्यसैमा थपिदिन्छु, हाम्रो उपत्यकावासी मात्र होइन, हामीले राष्ट्रिय रूपबाट चाहिँ हामीले कुरा गरेका छौँ।
स्वतन्त्र
केही भाग हामी बाहिर साथीहरू बसेसँग पनि गरेका छौँ। तपाईँहरूले पनि सक्ने सहयोग गर्नु। अब हाम्रो चाहिँ लडाइँमा वारपारमा लडाइँमा तपाईँले कसरी सक्छ, 1 रुपियाँ सक्नेले 1 रुपियाँ गर्नु, 20 पैसा सक्नेले 20 पैसा गर्नु, सक्नेले श्रमदान दिनु, नसक्नेले चाहिँ विचार दिनु, जसले जे सक्छ त्यो सक्ने कुरोहरूबाट तपाईँले सहयोग गरिदिनु भयो भने हामी राज संस्था र हिन्दू राज्य फर्काउन सक्छौँ भन्ने हामीलाई विश्वास भएको हुनाले तपाईँले एउटा फेरि अर्को म त्यो उदाहरण मैले अस्ति पनि राखेको थिएँ, अर्को थोरै म राखिदिन्छु।
लडाइँ वारपार हुँदैछ,
यो देशमा तपाईँको भुटानको चाहिँ अहिलेसम्म जिउती नै छ। तपाईँको त्यो भुटानमा त्यो बेला हाम्रो 12,000 जति त्यहाँबाट नेपालीहरू फर्काएको थियो, त्यहाँबाट हाम्रो नेपालमा आए नेपाली भाषालाई त्यहाँ पठाएको थियो।
नेपाली भाषा बोल्ने।
त्यसमा चाहिँ नागरिक धेरैजसो नागरिक नै त्यहाँ तपाईँको भुटानी नागरिक भइसकेकोलाई फर्काएको थियो। तपाईँको नेपालभरि के विश्वभरि बसेका साथीभाइ दाजुभाइलाई पनि भोलि त्यही अवस्था नहुने भन्ने त छैन। भनेपछि आफ्नो देश जोगाउने कि नजोगाउने, आफ्नो देशलाई बलियो गर्ने कि नगर्ने, आफ्नो देशको इज्जत राख्ने कि नराख्ने भनेर हामी सबैसँग साथीभाइसँग कुरा गर्दा हुन्छ। तपाईँहरूले आवाज उठाउनु, त्यो आवाजमा हामी सहयोग गर्छौँ भनेको छ। र त्यसको समग्रमा सबै पार्टी मलाई जहाँसम्म छ राष्ट्रवादी पार्टीहरू एक ढिक्का हुन्छ र त्यसमा चाहिँ नेपाली जनताहरूले साथ दिन्छ। एक ढिक भएर चाहिँ मतलब चाहिँ एक दिन अब समय अनुकूल हामी त्यसलाई चाहिँ टार्गेट गरौँला, समय अनुकूल राज संस्था र हिन्दू राज्य 100% हाम्रो देशमा कायम हुन्छ।
अब यो त तपाईँहरूले आन्दोलन गर्ने भयो। अर्को बैङ्क सहकारी तथा वित्तीय संस्थाबाट पीडितहरू पनि छन् नि विजयजी, उनीहरूको माग कसरी सम्बोधन गर्नुहुन्छ? आज हेर्नुहोस् त, उनीहरू सडकमा खाली खुट्टा रुवाबासी गर्दैछन्, सरकार सुन्दैन। त्यो बारेमा खोइ त के छ?
यो हामीले आन्दोलनको आवाज बैङ्कहरूमा ज्ञापन पत्र धेरै बुझाएका छन्। यो सरकार होइन, यो सरकारै होइन, यो सरकारभन्दा पनि तपाईँको जङ्गलको बाघहरू, बाघले केही पनि देखिँदैन कि बाघले के देख्छ? अगाडि हानी खाने मात्रै देख्छ कि पुरा बाघ के पुरा बाघ मिलिरहेछ, बाघले टक्क आउनु बित्तिकै खाने मात्रै। लगोभित्रको र बैङ्कको सहकारीको कारणले असारमा धेरैको जनजन क्षति बिलिबाट हुने सम्भावना छ।
दिल्लीबाट हुने
त्यो भएको हुनाले सहकारी वित्तीय संस्थाहरूलाई हाम्रो आग्रह छ, तपाईँहरूलाई सुझाव छ, तपाईँहरू पनि एउटा जनतासँग उठाएर जनतालाई दिएर तपाईँले गरेको काम हो। तपाईँहरू एउटा बिचमा बसेर मिडियम भूमिका खेल्ने हो। तपाईँहरूले पनि त्यहीबाट तलब खाएर तपाईँहरू हुर्किने हो, त्यहीबाट कमाएर तपाईँहरूले घर बनाउने भएको हुनाले तपाईँहरूले जनता मार्ने काम नगर्नुहोला। उहाँहरूलाई केही समय 3 महिना 4 महिना तकालेर लिलामबाट जोगाउने र उहाँहरूको घरमा टचर दिने। र अर्को बचतकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भने बचतकर्ताहरूले पनि यो बेला सम्पूर्ण आफ्नो बचतहरू फिर्ता नगरी सहकारी बैङ्कहरूलाई समय दिने र तपाईँहरूले बचतकर्ताले समय दिनुभयो भने हाम्रो भुइँ वर्ग र ऋण लिने साथीहरू जोगिने सम्भावना छ। यसैमा मैले अर्को एउटा जोडेँ राज संस्थाको विषयमा। राजा जुन ठाउँमा गयो 1 रुपियाँ खर्च गर्नु पर्दैन, जनताको भिड हुन्छ। राजा जहाँ गयो जनताको भिड हुन्छ, के गर्नुपर्छ राजाले? खर्च त दिँदैन। तर अहिलेको नेताहरू कहीँ जाने बेलामा सुरक्षा कति चाहिन्छ? राजालाई त चाहिँदैन। राजामा र भइदिए भए के जनताले छोड्थे? आज नेताहरू हिजो प्रचण्ड भनाउँदा जाँदाखेरि लाखौँ मान्छे हुन्थ्यो, आज प्रचण्ड भनाउँदा आफ्नै कार्यकर्ता लिएर जाँदा पनि 100-200 जना मान्छे जम्मा गर्नु भइसक्यो। नेता प्रधानमन्त्री जाँदा पनि हेर्नु सेरे जान्छन्, 200-400 भन्दा मान्छे हुँदैन। त्यो पनि के भन्दाखेरि आश्वासनमा, भाइ एक दिन काम छ तिमीहरूको सम्पूर्ण जिम्मा हामी लिन्छ भनेर। यसरी हिँडिसकेपछि अझै पनि मिडियाका साथीहरू जनताले बुझेन, जनताले थाहा भएन। यो जति हामीले नबुझ्ने हो भने हामीभन्दा तलको वर्गले के बुझ्ने? राजा जहाँ गयो त्यहाँ हजारौँ हुन्छ। हेर्नुहोस्, हो सत्य कुरा देख्नुभएको छ, सत्य हो नि। अस्ति जुन ललितपुरमा आउनुभयो कतिको मार्क्स थियो? त्यो राजा नचाहेका हुन्। राजा नचाहेको भए त ढुङ्गा हानिहाल्थे नि। राजा आऊ देश बचाऊ भनेर नारा लाउँदैन। राजालाई चाहिसक्यो जनताले, जहाँ गयो त्यहीँ। अब विदेश भ्रमण कसले बोलायो? राजा आफै आउँछु भने त होइन। यहाँका नेताहरू के हाँ जी आप आएंगे हमारा काम कर दो थोड़ा ना, ऐसे देगा तो काम करेंगे, ओ हिमाल पहाड देगा तो काम करेंगे, चितवन देगा काम करेंगे, ना हटा तुमको गोली ठोक देंगे। राजालाई कसैले भन्न सकेछ? सकेछ? राजा नचाहेको। यस्ता नेताहरू छन् कि लुम्बिनी बेच्दै हेर्नुहोस् 99 वर्षको लागि बेच्दै त थाहा छ नि तपाईँलाई, 99 वर्षको लागि त्यो के के खोला त बेचियो बेचियो, लुम्बिनी धरी बेच्दै यार। हिन्दू राष्ट्र कहाँ छ? अब हामीले जोगाउने कि नजोगाउने? पशुपतिमा हेर्नु, मैले अस्ति पनि भने कुन सिस्टममा छ पशुपति विकास कोषमा भन्दा अमेरिकाले कब्जा गर्यो, लुम्बिनी इन्डियाले कब्जा गर्यो, यतापट्टि पशुपति अमेरिकाले कब्जा गर्यो क्रिस्चियनको नाममा हो। यो भइसकेपछि राजा आइसकेछ जनताको माझमा। श्रीपेश लाउँदाखेरि यही बाघहरूले बाघचाल खेल्छ कि भनेर राजा पर्खाइमा छ। राजा आउँछ, नेपाली सम्पूर्ण नेपाली जनताले चाहिसकेछ। विदेशको साथीहरूलाई तपाईँले कहिलेकाहीँ भिडियो कल गरेर हेर्नु, राजा आऊ देश बचाऊ भन्छ, जापान होस् अमेरिका होस् होइन।
भनेपछि
त्यो भएको हुनाले हामीले चाहेको के भन्दाखेरि यो नेताहरूलाई अझै पनि तिमीहरू सुध्रिन्छौ भने राम्रोसँग राजालाई स्थापना गरी जनताको मतबाट प्रधानमन्त्री चुनेर आफ्नो आफ्नो सदस्य बनाएर होइन, सङ्घीयता र प्रदेश खारिज गर, यो पैसा जोगाऊ। सिन्धुपाल्चोकमा एउटा राम्रो सरकारी हस्पिटल खोलिदिउँ, कलेज खोलिदिउँ, स्कुल खोलिदिउँ, एउटा उद्योग खोलिदिउँ। यहीँनिर अब सिन्धुली सकेपछि कहाँ गयो? सिन्धुपाल्चोक रामेछापमा उद्योग खोलिदिउँ, हस्पिटल खोलिदिउँ, स्कुल खोलिदिउँ, हो चारवटा खोलिदिइसकेपछि के जनताले रोजगार पाउँदैन? के हामी नेपाली जनता काम गर्नलाई असक्षम छ? जब 30 डिग्री छोडेर 53 डिग्रीमा गएर काम गर्न सक्ने नेपाली हामी हो, गोर्खालीको छोरो। तर यिनले सोचिरहेछ यो नेवारहरू, यो छेत्री बाहुनहरू सबै अब बच्चा जन्मिने बित्तिकै विदेश जान्छ, हामी कुमो पाल्छौँ भनेर बस्यो होला, केही दिन मात्रै बाँकी छ उहाँहरूको, दिन गिन्ती गरे हुन्छ। चुनौती हो यो।
अब अन्तिममा के छ राजेनजीको?
उहाँले त बिट मारिसक्नुभयो, अब केही दिन बाँकी छ, तपाईँको के छ?
अब तपाईँको एउटा के भन्दाखेरि हाम्रो देश बुद्ध जन्मेको देश हो। विश्वले हामीलाई शान्ति क्षेत्र देश भनेर सम्मानका इज्जतका साथ हेर्छ। यो त सर्वभित्री मैले भन्नुपर्ने कुरो होइन, विश्वले थाहा भएको कुरो हो यो हाम्रो बुद्ध भगवान जन्मेको भनेर। हामी हिंसाको कुरो गर्नुपर्ने परिस्थितिमा नै छैन तपाईँको बुद्ध जन्मेको देशमा। तर तपाईँको एउटै कुरो म जनतासँग या नेताहरू, म त सबै नेताहरूसँग भन्दिनँ, पार्टीमा पनि चाहिँ राष्ट्रवादीहरू धेरै छन्, सबै पार्टीमा छन् राष्ट्रवादीहरू छन्। म उहाँसँग एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने हाम्रो बुद्ध भगवान जन्मेको शान्ति देश हो, शान्ति नै बनाउनु पर्यो, शान्ति नै देखाउनु पर्यो, शान्ति क्षेत्र भनेर विश्वमा पहिचान गराउनु पर्यो। सबै पार्टीसँग आबद्ध राष्ट्रवादी साथीहरूसँग म विनम्र अनुरोध कि सबै हामी एक ठाउँमा बसौँ। देश मेरो तपाईँको मात्र होइन, सबै नेपालीहरूको हुन्। हामी सबै मिलौँ, एकजुट हौँ। देशमा चाहिँ अहिलेको परिरहेको देशलाई हामीलाई हाम्रो आमालाई चाहिँ परिरहेको समस्यालाई त्यो समाधान गर्नको लागि सबै उठेर एकजुट भएर राज संस्था र हिन्दू राज्य कायम गरौँ। त्यसपछि अब हाम्रो देशको मुहारहरू धेरै फेरिन्छ, फेरिसकेपछि संसारमा हामीले चिनाउने वातावरण हुन्छन्। दुःख सुख दैत मैले भर्खर बितेको कुरो ल्याउँदाखेरि यो कुरोमा पनि तपाईँको एउटा के भन्दाखेरि समस्या वित्तीय समस्या आएको पीडितहरू हामीले गरेर होइन, यी देशका नेताहरूले नै गरे हुन्। त्यो भएको हुनाले जुन चाहिँ पार्टीमा बसेका साथीभाइहरूले सबैले अवगत भइसकेको कुरा हो, त्यो कुरा हामीले भनिरहनु पर्ने छैन। मिडिया मार्फत, किताब मार्फत, विश्वका टिभी मार्फत उहाँले सबै थाहा सक्नु हुनाले सबै एकजुट हौँ, एक भएर हाम्रो देशलाई इज्जतका साथ सम्मानका साथ फेरि फर्काउँ, यो भन्दै म तपाईँसँग बिदा हुन्छु।
हस्, दुवैजनालाई हार्दिक धन्यवाद छ यहाँसम्म आइदिनु भयो। ढाका टोपी ढल्काउँदै देशको शान शिरपेच यहाँहरू दुवैजनाले लाउनुभयो, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण संवाद गर्ने अवसर दिनुभयो।
हजुर।
यहाँहरूको आन्दोलन सफल होस्, देशले सही ट्र्याक सही मार्ग समातोस्। दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।